फर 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 केसैभरि जुन तारा झरी मैले हेरौँ एक दिन।
चर्चित गायिका एलिना चौहानको सम्बन्ध विच्छेद भइसकेपछि सामाजिक सञ्जालमा निकै चर्चाहरू चलिरहेका छन्। यतिबेला सबैले आआफ्नो तर्फबाट एलिना चौहानलाई सान्त्वना स्वरूप आआफ्नो तर्फबाट स्ट्याटसहरू लेख्ने क्रम जारी नै भइरहेको छ। यसै क्रममा समीक्षा अधिकारीले पनि आफ्नो फेसबुक मार्फत यस्तो लेखेकी छिन्। दिदी एलिना, आफूलाई भन्दा बढी माया गरेको सम्पूर्ण रूपले नै जीवन नै सुम्पिएको पतिबाट अलग हुनुपर्दाको अकल्पनीय चोट तपाईँले सहनु परेको छ, जुन एउटा नारीले सर्वस्व गुमाएको क्षण पनि हो। हिजो मलाई अन्यायका विरुद्ध डटेर सामना गर्न उत्प्रेरणा दिनुहुन्थ्यो। मलाई त्यति बेलै तपाईँ साँच्चै साहसी हुनुहुन्छ भन्ने लागिरहेको थियो। आज हिंसा र यातना विरुद्ध जीवनको सारथीबाटै अलग हुने निर्णय गरेर फेरि आफूलाई हिम्मतवाली, सक्षम र साहसिक साबित गरिदिनु भएको छ। सलाम छ। बहिनीका रूपमा म सधैँ तपाईँको साथमा रहिरहनेछु। बी स्ट्रङ भन्दै समीक्षा अधिकारीले फेसबुक मार्फत आफ्नो स्ट्याटस यसरी लेखेकी छिन्। पहिलो पटक उनी यसरी बोलेकी हुन् एलिना चौहानको बारेमा। यसो त उनी पनि विगतमा निकै तनावबाट गुज्रिएकी थिइन्, त्यसैले पनि आफूले पनि तनाव झेल्नु परेकोले एलिना चौहानको पनि दुःख सम्झिएको हुन सक्छ। पछिल्लो समयमा उनी भने स्टेज प्रोग्राम र गीत रेकर्डिङहरूमा निकै व्यस्त भएकी छिन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि साँच्चीकै एलिना चौहानले आफूले सम्बन्ध विच्छेदको दिएर साँच्चीकै राम्रो काम गरेकी छिन् होला त? के तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला।